पीडाभिरामं मृगमलतिलकं कुण्डलाक्रान्तगण्डं पञ्जाक्षं कम्बुकण्ठं स्मितसुभगमुखं स्वाधरे न्यस्तवेणुं श्यामं शान्तं त्रिभङ्गं रविकरवसनं भूषितं वैजयन्त्या वन्दे वृन्दावनस्थं युवतिशतवृतं ब्रह्मगोपालवेशम्। तत्रैव गङ्गा यमुना च वेणी गोदावरी सिन्धु सरस्वती च सर्वाणि तीर्थानि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसङ्गः। यं प्रव्रजन्तमनुपेतमभेदकृत्यं द्वैपायनो विरहकातर आजुहाव पुत्रेति तन्मयतया तरवोऽभिनेदो तं सर्वभूतहृदयं मुनिमानतोऽस्मि। आनन्दमानन्दकरं प्रसन्नं ज्ञानस्वरूपं निजभावपूर्णं योगीन्द्रमीड्यं भवरोगवैद्यं श्रीमद्गुरुं नित्यमहं नतोऽस्मि। देवेन्द्रमौलिमन्दार मकरन्दकणारुणा विघ्नं हरन्तु श्रीराधा कृष्णपादाब्जरेणव। विघ्नं हरन्तु श्रीराधा कृष्णपादाब्जरेणव। भक्तवत्सल भगवान को भागवत भगवान को सुखदेव जी महाराज को श्री गुरुदेव को जय जय श्री राधे श्याम।
जय हो। जय हो। जय हो। जय हो।
समुपस्थित भगवत चरणारविन्दानुरागी समस्त श्रोतृवृन्द, परम मंगलमय आनंद कंद अनंत कोटि ब्रह्मांड नायक अकारण करुणा वरुणालय भक्तवांछा कल्पतरु लीला पुरुषोत्तम भगवान श्री कृष्णचन्द्रजीको साक्षात वाङ्मय मूर्ति स्वरूप श्रीमद् भागवत महापुराणको पावन प्रसङ्ग सप्ताहको क्रमले यहाँ आज हाम्रो प्रारम्भको तृतीय दिवस हो। विरक्त शिरोमणि व्यासपुत्र श्री शुकदेव स्वामी यो पावन ग्रन्थको प्रवक्ता होइबक्सन्छ भने उहाँका प्रधान श्रोता कुरुवंशमा उत्पन्न हुनुभएको महाराज परीक्षित हुनुहुन्छ। दोस्रो संवाद नैमिषारण्य नाम गरेका क्षेत्रमा सूत पौराणिक नाम गरेका मुनि शौनक आदि गरेका 88,000 ऋषि महर्षिहरूलाई यो पावन प्रसङ्ग प्रस्तुत गर्नुहुन्छ। सोही प्रसङ्ग यहाँ प्रस्तुत छ। हाम्रो पूर्व प्रसङ्ग चतुर्थ स्कन्ध पुरा भएको छ। यी प्रसङ्गहरूमा भगवान श्रीहरिका चिन्मय चरित्र चिन्तन गर्ने क्रममा भगवानको पृथ्वी अवतार, भक्तका चरित्रहरूका प्रसङ्ग, भक्ति, ज्ञान, वैराग्य, निष्काम कर्म प्रतिपादक प्रसङ्गहरू वाचन श्रवण गरिए। अब अगाडि पञ्चम स्कन्धको प्रसङ्ग, प्रथम स्कन्ध र द्वितीय स्कन्धको लक्षण हो भूमिका। तृतीय स्कन्ध भगवानको स्वर्ग लीला हो, सृष्टि लीला, ब्रह्माजीले गर्नुभएको सृष्टि। चतुर्थ स्कन्ध भगवानको विसर्ग लीला हो। विसर्ग लीला ब्रह्माजीका सृष्टिबाट अगाडि भएका सृष्टिहरू, ब्रह्माजीका सन्तानले गरेका सृष्टिहरू। पञ्चम स्कन्ध स्थानको वर्णन हो। स्थान भनेको जीवात्मा रहने स्थान, खगोल भूगोल।
ख आकाशमण्डल, भू पृथ्वीमण्डल। ख भन्नाले माथिका सात लोक, भू भन्नाले तलका सात लोक। यिनीहरूको प्रसङ्ग भूर्लोक, भुवर्लोक, स्वर्गलोक, महलोक, जनलोक, तपलोक, सब सत्यलोक माथिका सात लोक हुन् भने तलका अतल, वितल, सुतल, तलातल, रसातल, महातल, पाताल, यिनीहरूको यहाँ संक्षिप्त रूपले वर्णन छ। यहाँ विशेष गरेर भगवानका भक्तको चरित्र, प्रियव्रत महाराजको चरित्र र भरतको चरित्र विशिष्ट रूपले वर्णन छ। यहाँ धेरैजसो गद्य भाग छन्, पद्य कविता कम छन्। पञ्चम स्कन्धमा यो पुराण महापुराणको लक्षण पनि हो। राजा परीक्षितले आरम्भमा प्रश्न गर्नुभयो, प्रियव्रतो भागवत आत्मा राम कथम मुने गृहे रमत यन्मूला कर्मबन्ध पराभवः। प्रियव्रत स्वयं मनुको पुत्र हो, भागवत हुनुहुन्थ्यो। भगवतः अयम भागवतः, भगवानको भक्तलाई भागवत भनिन्छ। उहाँ नारदजीकै आश्रममा बस्नु भएको थियो बाल्यकालदेखि नै। फेरि हजुरले भनेपछि गृहस्थाश्रममा आएर उहाँले गृहस्थाश्रम कर्म गर्नुभयो, विवाह गर्नुभयो, सन्तान सृष्टि गर्नुभयो, उहाँलाई पुनः वैराग्य भयो भनेर यहाँले चतुर्स्कन्धको अन्तिममा वर्णन गर्नुभयो। गुरुदेव, मलाई आश्चर्य के लाग्यो भने पहिले त उहाँलाई सुरुमै वैराग्य कसरी भएर गुरु आश्रम जानुभयो, किनभने संसारबाट वैराग्य हुनु अति कठिन विषय हो। दोस्रो, एकपल्ट वैराग्य लिएर गुरु आश्रममा बसिसकेपछि फेरि गृहस्थ आश्रममा कसरी फर्किनुभयो? त्यहाँभन्दा ठुलो आश्चर्य, आएर विवाह गरेर बालबच्चाको मोहमा फसिसकेपछि पनि उहाँलाई युवा अवस्थामै वैराग्य भयो। कसरी? जस्तै असम्भव जस्तै हो यो। कृपया आज्ञा गरिबक्सियोस् भन्दा शुकदेवजीले भन्नुभयो, बाणमुक्तम, तपाईँले ठिक भन्नुभयो, ठिक भन्नुभयो। संसारबाट वैराग्य हुन, भगवानमा चित्त लाग्न अति कठिन कुरा हो। उहाँलाई सत्सङ्गको प्रभाव, आफ्नो वंश परम्पराको प्रभावले पनि बाल्यकालमा नारदजीको आश्रममा जानु स्वाभाविक भयो। यता स्वयं मनु राज्य गर्दै लानुभयो, उहाँका पुत्र उत्तानपादको राज्य टुङ्गिँदै गयो, राज्य गर्ने सक्षम व्यक्तिको कमी हुँदै गयो। मनु महाराज त ऋषि हो, राजा भएर पनि ऋषिको कर्म गर्ने हो। उहाँले अब मेरो तपस्या गर्ने बेला आयो भनेर नारदको आश्रममा बसेका आफ्ना ज्येष्ठ पुत्र प्रियव्रतलाई भन्नुभयो, बाबु आएर विवाह गर, गृहस्थी गर, राज्य सम्हाल, मलाई बिदा देऊ, अब म वैराग्य लिएर हरिभजन गर्न जान्छु भन्नुभयो। उहाँले स्वीकार गर्नु भएन। अह, मलाई गृहस्थीको कुनै लालसा नभएको हुनाले मलाई यहाँबाट नअल्मल्याउनुहोस् महाराज, मेरो पङ्खा चलाइदियो भाइ, नअल्मल्याउनुहोस्, म हरिभजनै गर्छु भनेर उहाँले फर्किनु भएन। अनि मनु महाराज ब्रह्माजी बाट जानुभयो र भन्नुभयो, हजुरको सृष्टि प्रवाह रोकिनेवाला छ, किनभने मेरा ज्येष्ठ पुत्रले राज्य गरेनन्, त्यस हुनाले कि त उसलाई सम्झाउनुहोस्, कुनै राज्यको गर्ने व्यक्तिको व्यवस्था गर्नुहोस् भनेर उहाँले निवेदन गरेपछि म सम्झाउँछु भनेर ब्रह्माजीलाई लिएर, ब्रह्माजी मनु महाराजलाई लिएर नारदजीको आश्रममा जानुभयो। नारदजीको आश्रममा जानुभयो। उहाँ नारदजीले र प्रियव्रतले दुईटैले स्वागत गरे। तत्पश्चात नारदजीकै सामने प्रियव्रतलाई ब्रह्माजीले सम्बोधन गर्नुभयो, निबोधताते धमृतम ब्रवीमि मा सुहितं देव महर्षय प्रमेयम वयं भवस्ते तदेष महर्षिर्बहाम सर्वे विवशा यस्य दिष्टम। बाबु, अमृतमय वचन भन्छु, ध्यानपूर्वक सुन भनेर सम्बोधन गरेर भन्नुभयो, भगवानको आज्ञा कसैले पनि उल्लङ्घन गर्न हुँदैन। मैले उल्लङ्घन गरेर भन्दा हो, गृहस्थाश्रम कर्म गर्नु यो भगवानकै आज्ञा हो। वेदमा वाक्य छन्, गृही भवेत्, गृहस्थाश्रम कर्म गर, वेदको वचन छ। ऋतु भार्यामुपेत्यात, सन्तान सृष्टि गर, अनि अन्तमा गएर निर्वेद मायात, त्यसबाट वैराग्य लिएर हरिभजन गर। वेद भगवानको आज्ञा छ। त्यस हुनाले तिमी विवाह गर भन्दा मोहको बन्धन पर्छ गृहस्थीमा। ब्रह्मदेव गृहस्थीमा गएर बालबच्चाको मोहमा फसिसकेपछि त्यहाँबाट उम्किन अति कठिन छ भन्दा ब्रह्माजीले भन्नुभयो, वनेपि दोषा प्रभवन्ति रागिणाम गृहेपि पञ्चेन्द्रिय निग्रहस्तप अकुत्सिते कर्मणि य प्रवर्तते निवृत्त रागस्य गृहं तपोवनम। यदि कोही वनमा तीर्थमा गएर बस्यो भने पनि यदि दोषी चित्त छ भने, दोषी मन छ, कमजोरी छ भने त्यहाँ पनि विषय वासना उत्पन्न हुन सक्छन्, त्यहाँ पनि मोह उत्पन्न हुन सक्छ, लालसा लोभ लालसा हुन सक्छ। घरमै बसेर पाँच इन्द्रियलाई निग्रह गरेर भगवान चित्त लगायो भने गृहाश्रम तपोवन, घर पनि तपोवन बन्छ। घरमा बसेर मुक्त भएका हजारौँ हजारौँ भक्तका चरित्र छन् शास्त्रमा। घरमै गृहस्थाश्रममै बसेर राजर्षि जनक महाराज राजा भएर पनि गृहस्थाश्रममा रहे पनि उहाँ ब्रह्मज्ञान सम्पन्न, ब्रह्मबोध सम्पन्न हुनुहुन्थ्यो। लोकमा शास्त्रमा प्रसिद्ध छ यो कुरा। यस्ता अनेकान अनेकान भक्तहरू, नरसिंह मेहता आदि आदि जस्ता यी मरीचि, अत्रि, अङ्गिरा, पुलस्त्य, पुलह, क्रतु, भृगु, वशिष्ठ, यी सबै ऋषिहरू सबै गृहस्थी हुन्, तर सबै जीवनमुक्त हुन्। त्यसकारणले गृहाश्रम क्रिम न करोत्य वध्यम, ब्रह्माले भन्नुभयो गृहस्थाश्रमले के दोष गर्छ र? यहाँ त मनुष्यको भावना परिवर्तन नभएर मात्रै हो, नत्र गृहस्थाश्रमै पनि मोक्षको बाटो लिन सकिन्छ भनेपछि अब ब्रह्माजीको आज्ञा उल्लङ्घन गर्न उचित हुँदैन भनेर प्रियव्रतले विवाह गर्नुभयो। आएर विश्वरूपकी कन्या वरिष्मतीका साथमा विवाह गर्नुभयो। उहाँका 10 सन्तान भए। उहाँका सुमति आदि गरेका सन्तानहरू भए महाराज। सुमति राष्ट्रभृत गरेका उहाँका सन्तान भए। उहाँले प्रियव्रत महाराजले यस्तो गरी गृहस्थाश्रम कर्म गर्नुभयो। गृहस्थाश्रम कर्म गर्दा यस्तो देखिन्थ्यो, उहाँ मोहमा पर्नुभयो कि उहाँलाई अज्ञानले ढाको कि भनेर देखिन्थ्यो। पत्नीको हाउभाव कटाक्षमा मोहित हुनुभयो कि जो देखिन्थ्यो। तर तीव्र वैराग्य उहाँको मनबाट हटेको थिएन अरे। किनभने एकपल्ट छाप बसिसकेको त्यो गुरु आश्रममा बसेर मनमा उहाँले बडा बडा यज्ञ गर्नुभयो। यज्ञको फलले कुनै स्वर्ग आदि अथवा सकाम भाव राख्नु भएन, वासुदेव भगवान्मै अर्पण गर्नुभयो। फेरि अनेक रूपमा भगवान्लाई एक रूपले देख्नुभयो, यज्ञ यागादि गर्नुभयो। उहाँले आफ्ना राष्ट्रमा दिन दिनमा उज्यालो हुन्छ, राति राति अँध्यारो हुन्छ। एउटा 40 कोस उज्यालो जाने दिव्य रथ लिनुभयो र त्यो रथमा भ्रमण गर्दै उहाँले राष्ट्रलाई उज्यालो पार्नुभयो राति राति। उहाँको रथ अत्यन्त विशाल र भारी हुनाले त्यो रथमा का पहियाले खुँदेको ठाउँ पानीले खोलेर 7 समुद्र बने भन्ने यहाँ प्रसङ्ग छ र बीचको भाग टापु द्वीप बने भन्ने प्रसङ्ग छ। जम्बू, प्लक्ष, शाल्मली, कुश, क्रौञ्च, शाक, पुष्कर आदि गरेका दिव्य द्वीप बने भन्ने प्रसङ्ग छ। र उहाँले महाराज प्रियव्रतजी महाराजले त्यसरी राज्य गर्दा अथवा सन्तान पनि भए, सबै कुरा भयो, किन्तु उहाँलाई अन्त्यमा वैराग्य भयो। जब छोराहरू सक्षम भए, राज्य गर्न सफल भए, सक्षम भए, विवाह गरिसकेपछि उहाँलाई वैराग्य भयो। उहाँले पत्नीलाई तिमी हरिचिन्तन गरेर जान्छौ वनमा भन्दा म त नाता नातिनी खेलाउँछु, घरै बस्छु भनिन्। ठिक छ भनेर फेरि नारदकै आश्रममा चटक्कै छोडेर जानुभयो र गुरु आश्रममै गएर बस्नुभयो। सुखदेवजीले यो प्रसङ्गमा अति प्रसन्नता व्यक्त गर्नुभयो। प्रियव्रत कृतम कर्म को नु कुर्यात् भुवनेश्वरम, ऐश्वर्य शक्ति नभएको व्यक्तिलाई छोडेर प्रियव्रत गरेको जस्तो कर्म कसले गर्न सक्छ? त्यसरी त्यत्रो राष्ट्रलाई उहाँले द्वीप र समुद्रको रूपले विभाजन पनि गर्नुभयो, त्यस्तो राष्ट्र राज्य गर्नुभयो।
त्यत्रा सन्तान पनि भए अनि अन्तिममा उहाँलाई वैराग्य पनि भयो पूर्ण रूपले र भगवत चिन्तनमा गर्न सक्षम पनि हुनुभयो। धन्य हो उहाँको जीवन भनेर उहाँले भन्नुभयो। उहाँका ती पुत्रहरूमध्ये आग्निद्र हुनुहुन्थ्यो। ती आग्निद्र पुत्रले आग्निद्रले एकपल्ट तपस्या गर्नुभयो। तपस्या गर्दा हुँदै एउटै अप्सरा ब्रह्माजीले पठाउनुभयो पूर्वचित्ती नाम गरेकी। ती अप्सराले हावभाव कटाक्षद्वारा अल्मल्याइन्। तिनी अप्सरालाई बिहा गरे, उनबाट 9 सन्तान भए। अप्सराबाट 9 सन्तान भए आग्नेन्द्रका। तीमध्ये जेठा नाभि हुनुभयो। अनि ती अप्सरामा अति आसक्ति भएको हुनाले अन्तिममा मरेर अप्सरा लोकै प्राप्त गरे आग्नेन्द्रले। नाभिका सन्तान भएनन्। उहाँले यहाँ यो प्रसङ्ग किन ल्याउनु भएको भने भगवानको अवतार भएको हुनाले, अगाडि आएर भगवानको अवतार भएको हुनाले शुकदेवजी त्यस प्रसङ्गलाई डोर्याउनुहुन्छ। भक्तको चरित्र र भगवानको अवतार हुनेवाला छ भने शुकदेवजीले त्यो चरित्रलाई लिनुभएको छ, अन्यथा त्यो अरू चरित्र लिनुभएको छैन। त्यसरी महाराज उहाँका सन्तान नभएपछि उहाँले पुत्रेष्टि यज्ञ गर्नुभयो। एउटा यज्ञ हुन्छ पुत्र इष्टि नाम गरेको। त्यो यज्ञ पुरा भएपछि यथार्थ गर्न सकियो भने निश्चित रूपले सन्तान हुन्छ। त्यो यज्ञमा पूर्णाहुति हुँदा हुँदै भगवान्ले यज्ञमै दर्शन दिनुभयो ब्राह्मणलाई। यज्ञमा कर्म गर्ने ब्राह्मणलाई, हवनादि गर्ने ब्राह्मणलाई दर्शन दिनुभयो, यजमानलाई होइन। अनि भगवान्ले आज्ञा गरिबक्स्यो, ब्राह्मण देव हो, के को लागि मेरो प्रार्थना गर्नुभयो तपाईँहरूले भन्दा हाम्रा यजमानका सन्तान छैनन्, हजुर जस्तै सन्तान देख्न चाहन्छन् हाम्रा राजा भन्नुभयो। म जस्तो त म मात्रै हुन्छु, अरू कोही हुँदै हुँदैन, को हुन्छ र म जस्तो? मैले सन्तान हुन त मै आउनुपर्छ। मेरो ब्राह्मणको वचन, सदाचार्य ब्राह्मणको वचन असत्य नहुने हुनाले तपाईँहरूको वचन सत्य गर्न म निश्चित रूपले आउँछु यिनको पुत्र भएर। मेरो वचन र सदाचार्य ब्राह्मणको वचन एउटै हो भनी भन्छु भगवान्ले, फरक हुँदैन भनी भन्छु। त्यस कारणले साँच्चै सत्कर्म गरेर सदाचार गर्ने हो भने ब्राह्मणलाई भूदेव भन्ने शब्द छ, पृथ्वीका देवता भन्ने ब्राह्मणको एउटा नाम भूदेव हो। निश्चित रूपले सन्तुष्टिपूर्वक आफ्नो नित्य कर्म भगवानको अनुरागपूर्वक गर्छ भने ब्राह्मण त्यति ठुलो शक्ति बताएको छ। एउटै वचन हो हाम्रो दुईजनाको भनिबक्स्यो। र कालान्तरमा उहाँकी पत्नी मेरुदेवीबाट भगवान्ले ऋषभदेव अवतार धारणा गरिबक्स्यो। ऋषभदेव अवतार भगवानको ऋषभ अ आएको री र मूर्धन्य स, री स, मूर्धन्य भनेको पलाई चिरेको स, मूर्धन्य स भनिन्छ।
जय हो।
ऋषभ ऋषेण र कखको र होइन, अ आएको री, अ ऋषेण ज्ञानेन भाति प्रकाशते इति ऋषभ। ज्ञानले पूर्ण प्रकाश हुनाले उहाँको नाम ऋषभ हो, ज्ञान सम्पन्न भन्ने अर्थ हो। त्यसरी उहाँको प्रादुर्भाव भयो महाराज भगवानको। देवराज इन्द्रले शक्तिशाली देखेर देवराज इन्द्रको पद अलि ईर्ष्यालु पद हो, ईर्ष्यालु पद हो। उहाँले के म जतै शक्तिशाली छन् त यी भनेर उहाँले पानी पार्नु भएन। के गर्दा रहेछन् त भनेर पानी नपारेपछि उहाँले योग बलले पानी पार्नुभयो आफ्नो राष्ट्रमा। ए मभन्दा शक्तिशाली रहेछन् भनेर आफ्नै छोरी जयन्ती दिनुभयो उहाँलाई, ज्वाइँ बनाउनु भयो। शक्तिशाली देखेपछि अनि ज्वाइँ बनाउनु इन्द्रले र उहाँका जयन्तीबाट 100 सन्तान भए। प्राचीन कालमा धेरै सन्तान हुनु कुनै आश्चर्य कुरा थिएन। आयु लामो हुन्थ्यो, सामर्थ्य हुन्थ्यो, माताहरू समर्थशाली थिए। अहिले पनि 19-20वटा सन्तान भएका आमाहरू जिउँदै हुनुहुन्छ काहीँ काहीँ अहिले पनि। यहाँ त आमा अहिलेको मान्छेलाई त अचम्मै लागिहाल्छ, तर त्यस्ता आमाहरू अहिले पनि हुनुहुन्छ। र महाराज तीमध्ये जेठा हुनुहुन्थ्यो भरत। उहाँले एकपल्ट आफ्ना छोरा ती पुत्रलाई निमित्त बनाउनु भयो र जनताहरूलाई शिक्षा गर्नुभयो। ऋषभदेव भगवान्ले के भन्नुहुन्छ भन्दा, नायम देहो देहभाजाम नृलोके कष्टान कामान अर्हते विभुजाम्ये तपो दिव्यम पुत्रकायेन सत्वम शुद्ध्यते यस्मात् ब्रह्म सौख्यम त्वनन्तम। यो मानव शरीर विष्ठाभोजी जीवले गरे जति मात्रै गर्न प्राप्त भएको होइन। विष्ठाभोजी जीव भनेको कुकुर सुँगुर, यिनीहरूले गरेको मात्रै कर्म गर्नु होइन। उसले त के गर्छ भन्दा सोना खाना पाइखाना भन्छन् नि, खायो सुतो शौच गयो दिशा गयो। पशुको त्यति मात्रै काम हुन्छ, सन्तान सृष्टि गरो, हुर्कायो बढायो मरो, त्यति मात्रै होइन। के का लागि हो त मानव शरीर भन्दा ब्रह्म सौख्यन्त अनन्तम, ब्रह्म सुखलाई प्राप्त गर्न, भगवत तत्व भगवतलाई प्राप्त गर्न मानव शरीर प्राप्त भएको हो। महत् कसरी हो त त्यो भन्दा महत् सेवां द्वार बाहुर विमुक्ते, सज्जनको सङ्गत, सन्तको सङ्गत, साधु सङ्गत मोक्षको द्वार हो। विषय र विषय व्यक्तिको सङ्गत नरकको द्वार हो। कुन कुन द्वारमा जान चाहन्छ उसको जिम्मा हो भनेर सन्तको सङ्गत बताउनु भयो। हंसे गुरुमय भक्त्या न वृत्त्या, यहाँ भन्नुहुन्छ कसरी प्राप्त हुन्छ त भन्दा हंस, गुरुलाई हंस भनेको छ। हंस भनेको विवेक अविवेक, ज्ञान अज्ञान, सत्य असत्य, यसलाई छुट्याउन सक्ने गुरुदेव र भगवानका चरणकलमा भक्ति गर्नाले, संसारको तृष्णालाई परित्याग गर्नाले, सुख दुःखलाई सहन गर्नाले, भगवान सम्पूर्ण जगत व्याप्त होइबक्सिन्छ भन्नाले र मेरा निमित्त कर्म गर्नाले, मेरो गुणानुवाद श्रवण गर्नाले, कीर्तन गर्नाले, वैरभाव नराख्नाले, देह आत्मबुद्धे, शरीरलाई आत्मा हो भन्ने भाव नराख्नाले। शरीर आत्मा होइन, शरीर अलग्गै हो, आत्मा अलग्गै हो, एकदमै नितान्त फरक छ। शरीर र आत्मा नितान्त फरक छ। शरीर नाशवान हो, आत्मा अविनाशी हो। शरीर कहिल्यै सधैँ जीवित रहँदै रहँदैन, यसको सीमित आयु छ। आत्माको कहिल्यै नाश हुँदै हुँदैन, अविनाशी हो आत्मा। न जायते म्रियते वा कदाचित। त्यसो हुनाले त्यसलाई विचार गर्नाले कर्माशयलाई पूर्ण परित्याग गरेर अगेन अनेन योगेन यथोपदेशम सम्यक विपोहेत परमेत योगात, त्यस परम्पराले आत्मालाई जान्न सक्छ र मुक्तिगति प्राप्त गर्न सक्छ। यसरी लामो छ उपदेश, लामो छ। त्यो सारा उपदेश गरिसक्नुभयो। उपदेश गरिसकेपछि पुत्रलाई निमित्त बनाएर सारा प्रजालाई र छोरा भरतलाई राज्य दिनुभयो। यसले भनेको मान्नु, यसले भने अराएको गर्नु, तिमीहरूले सुख शान्ति मिल्छ भन्नुभयो र आफूले चाहिँ वैराग्य लिनुभयो। ऋषभदेव भगवानले यस्तो अचम्मको वैराग्य लिनुभयो। अवधूत महात्मा, अवधूत वेश धारण गर्नुभयो उहाँले र त्यसरी अवधूत परित्याग गरेर हिँड्दा कहिले वस्त्र भएको पनि भान, नभएको पनि भान भएन। त्यस्तो विलक्षण रूपले लोकमा विचरण गर्नुभयो। सिद्ध महापुरुष भएर अष्टसिद्धि प्राप्त भयो उहाँलाई। उहाँले अष्टसिद्धिलाई परित्याग गर्नुभयो। अनि त्यस्ता महात्मालाई पनि अष्टसिद्धिले बाधा गर्छ नि त भन्दा अष्टसिद्धिले त शङ्करजीलाई पनि बाधा गर्छ, अरूलाई त परै छोडौँ, शङ्करजीलाई पनि बाधा गर्छ भन्नुभयो। एकपल्ट चस्कन्द तप ऐश्वर्य भनेको छ, मोहिनी भगवानको दर्शन गर्दा, मोहिनी भगवान दर्शन गर्दा शङ्करजी मोहित हुनुभयो। भागवत अष्टम स्कन्धमा कथा प्रसङ्ग छ अगाडि। त्यसो हुनाले उहाँले त्यसलाई कहिले पनि विश्वास गर्न हुँदैन अष्टसिद्धिलाई भन्नुभयो। उहाँले कर्नाटक देशमा पुग्नुभयो र एउटा मुखमा ढुङ्गो राख्नुभयो, मुखमा बुज्जलामा ढुङ्गो, अनि बजार बजार गाउँ गाउँ सहर सहरमा घुम्नुभयो उहाँ। कारण के रहेछ त्यो ढुङ्गो राखेर घुमेको भने यो मुखबाट राम्रा शब्द निक्लिन्छन् भने ठिक बोल्नु। एउटा भन्छन् नि हिन्दीमा, बोली बोल अमोल है बोल सके सो बोल, पहले भित्र तौल के बाहर का पट खोल। बोलीको साह्रै ठुलो मूल्य हुन्छ। बोल्न सक्छौ भने मात्रै बोल है, पहिले भित्र तौल, यो कुरा बोल्न हुन्छ हुँदैन, यसले हानि के रिएक्सन गर्छ भन्ने कुरा विचार गर, अनि मात्रै बाहरका पट खोल, अनि मुख खोलेर बोल। बोली त्यति महत्त्व हो। बोली बोल अमोल है, बोली के हात न पाऊ। बोलीको अनन्य मोल हुन्छ। यद्यपि बोलीका हात पाउ हुँदैनन्, बोलीको हात न पाऊ। एक बोली शीतल करे, एक बोली करे घाव। एउटा यद्यपि हात छैन, हतियार छैन बोलीको, एउटा बोलीले एउटा मान्छेलाई अरूलाई शीतल प्रदान गर्छ, शान्ति प्रदान गर्छ। ओहो, तपाईँले त्यति नभन्नुभएको भए म बर्बाद भइगएको भन्छ नि मान्छे। तपाईँले बडो राम्रो कुरा, हितको कुरा भनिदिनु भयो भन्छन् नि, त्यस्तो पनि हुन्छ। होइन, कटु वचन बोल्यो भने एक बोली करे घाव, चोट पनि लगाउँछ। वचनको चोट, बरु हतियारको चोट निको हुन्छ, वचनको चोट निको हुँदैन। त्यस कारणले उहाँले त्यो ढुङ्गो मुखमा राखेर भ्रमण गर्नुको अर्थ त्यो हो। अनर्गल कुरा नबोल, नचाहिँदो कुरा नबोल, राम्रो कुरा मात्रै बोल, सकेसम्म मन्त्र जप, भगवानको नाम जप, भगवानको नाम लेऊ, कुनै पनि बहानाले नाम लेऊ भगवानको, भगवानको नाम जप्यौ भने कल्याणै कल्याण हुन्छ। भगवानको नाम लिनाले कहीँ कतै कसैको अकल्याण हुँदै हुँदैन, हुँदै उहाँ भगवानको नाम लिनाले। त्यस हुनाले त्यसरी भ्रमण गर्नुभयो र उहाँले महाराज वनाग्निमा उहाँले देहलाई शान्त गर्नुभयो। सुखदेवजी भन्नुहुन्छ, राजन पतिरे गुरुरलम भवताम यदूनाम दैवं प्रिया कुलपति क्व च किङ्करो वः अस्तेव मङ्ग भगवान भजतां मुकुन्दो मुक्तिं ददाति करिचित्स्वन भक्ति योगम। राजन, सुखदेवजी महाराज भन्नुहुन्छ परीक्षित राजालाई, राजन तपाईँहरू अत्यन्त भाग्यशाली हो, अत्यन्त भाग्यशाली हो तपाईँहरू। किनभने श्रीकृष्ण भगवान तपाईँका इष्टदेव हो अनि गुरु पनि हो। उहाँले अर्जुनलाई गीता पढाउनु भयो नि त, गीताको उपदेश गरेको हुनाले गुरु पनि हो, नातेदार मामाको छोरो त हुँदै हो, र परम प्रिय पनि हो तपाईँको, कुलको आचार्य पनि हो। कतै कतै त भगवान तपाईँहरूको सेवक पनि हुनुभयो, भगवान पाण्डवहरूको सेवक पनि हुनुभयो कतै कतै। कहाँ? विराटनगरबाट शान्ति दूतको प्रस्ताव लिएर भगवान हस्तिनापुर गइबक्से, शान्ति दूत भएर भगवानको। अर्को कुरा, भगवानले अर्जुनको रथ हाँकिदिनु भयो। ड्राइभर मालिकको सेवकै हो नि, रथ हाँक्ने सारथी भनेको ड्राइभर हो, सेवक हो। भगवानले रथ हाँक्नुभयो। अर्जुनले मेरो रथ यता लानुहोस्, यता लानुहोस् प्रभु, यता लानुहोस्, उसले त आदेश गर्छ नि त। उसले माथिबाट सेना हेरिराखेका हुन्छ महाभारत जस्तो युद्धमा, यसो गर्नु भन्ने बित्तिकै त मालिक हो। यो महाभारत युद्ध हुने निश्चित भएका बेला दुर्योधन अर्जुन दुइटै गएका थिए मद्दत माग्न। दुर्योधन भगवान्ले भनेपछि दुर्योधन किन आयौ, युद्धको निश्चित भएपछि मेरा पक्षबाट युद्ध गरिदिनु पर्यो, हाम्रा पक्षमा लागिदिनु पर्यो भनेर दुर्योधनले भन्दा भगवान्ले भनेपछि मैले के निश्चय गरेको छु भने अब भगवान् शक्तिशाली हो, भगवान्को हतियारको मुकाबिला कसैले गर्न सक्दैन, अन्त भगवान् जता लाग्नुहुन्छ त्यो अर्को पक्षले त हार्छ नि त। त्यसकारण मैले यो युद्धमा हतियार लिन्न, जसको पक्षमा लाग्यो भने हतियार लिन्न, हातमा हतियार लिन्न। सबैभन्दा ठुलो हतियार सुदर्शन चक्र हो, म लिन्न। अनि रित्तो हात भएको मलाई रोज्छौ कि अस्त्र शस्त्र सहित मेरा एक अक्षौहिणी नारायणी सेना रोज्छौ त भनेर भगवान्ले दुर्योधनलाई भन्दा यसो विचार गरौँ, यो बसी बसी खान्छ मात्रै, किन यसलाई रोज्नु बित्थामा, अब हतियार लिँदैन भने यसले केही गर्ने होइन, बसेर रमिता हेर्छ। हजुरलाई किन दुःख दिनु, सेनै दिनु मलाई हतियार सहित। एक अक्षौहिणी सेना भनेको त बहुत हो, एक अक्षौहिणी सेना भनेको अत्यन्तै ठुलो सङ्ख्या हो। अर्जुनलाई सोध्यो भगवान्ले, अनि दुर्योधनलाई ल ल सेना पाउँछ भनेर जानु। अर्जुनलाई सोधियो, अर्जुनलाई सोद्धा हुँदी अर्जुनले उतै भन्नुभयो, म हतियार लिन्न हेर भाइ, रित्तो मलाई रोज्छस् कि रित्तो हात मलाई रोज्छस् कि एक अक्षौहिणी सेना रोज्छस् त भन्दा त अर्जुनले म त रित्तो हात भयो भने हजुरलाई रोज्छु। कति हो त अक्षौहिणी भन्दा 21,870 रथ हुन्छन्, 21,870 रथ हुन्छन्, 21,870 हात्ती हुन्छन्, 65,610 घोडा हुन्छन्, एक अक्षौहिणीको सङ्ख्या है। अनि पैदल सेना चाहिँ 1,93,050 पैदल सेना हुन्छ, त्यतिको एक अक्षौहिणी हुन्छ। महाभारतमा यो प्रसङ्ग छ।
र त्यति सेना रोज्छस् कि भन्दा दुर्योधनले सेनै रोजे, अर्जुनले चाहिँ रित्तो भगवान्लाई रोजे। अनि म रित्तो हात भएका मलाई रोजेर के गर्छ त भुलक्कड अर्जुन भन्दा म हजुरको हात रित्तो पार्दिनँ नि त, के गर्छु भन्दा त मेरो घोडाको लगाम हजुरले समातिदिनुपर्छ, मेरो अगाडि बसिदिनुपर्छ। जब जिन्दगीमा भगवान्लाई अगाडि लाएपछि त्यसलाई भगवान्ले हराउनु हुन्छ त? सारथी त रथीको ज्यान बचाउने हो नि त, रथीको बचाउने नै सारथीको ताजो हुन्छ। उता शल्य भनेका नकुल सहदेवका मामा झुक्क्याएर दुर्योधनले आफ्ना सेनामा पारेको थियो, झुक्क्याएर बाचा बनाएको थियो। उनले हर पाइलामा कर्णको तेजोवध गर्थे, उनलाई सारथी बनाएको थियो। शल्य सारथी थिए, हरेक पाइलामा तेजोवध गरिदिन्थे उनी। ए अर्जुनसँग त केही युद्ध गर्छस् कर्ण, तँ जस्तो नामर्द, अब त्यसो गरेपछि त त्यसै हतोत्साही हुन्थ्यो नि। तर भगवान् कृष्ण के भन्नुहुन्छ? हतो वा प्राप्स्यसि स्वर्गम जित्वा वा भोक्ष्यसि मही, मरिस भने स्वर्ग जान्छ, जितिस भने राज्यमा, के को नामर्द कुरा गर्छस् भनेर भगवान् चाहिँ उक्साउने अर्जुनलाई। अब अर्जुनको सारथी चाहिँ त्यसरी उक्साउने, उता कर्णको सारथी चाहिँ के भन्छ भने के युद्ध गर्छस् त अर्जुनका अगाडि, तँ त केही होइन, भुसो नै होस् त, अब भने जस्तो हार्नै हो नि भनेको हो। भने भगवान्लाई सारथी बनाएपछि जिन्दगी बर्बाद हुँदैन अरे क्या। त्यस कारणले कहिल्यै भगवान्लाई अगाडि सार्नु, उरुक जुरुक्क उठ्दा बिहानै भगवान्लाई प्रणाम गर्नु, कहीँ हिँड्न लाग्दा भगवान्लाई प्रणाम गर्नु, सुत्न लाग्दा भगवान्लाई प्रणाम गर्नु, मनले उहाँलाई अथवा दण्डवत प्रणाम मौका परे गर्नु, ठाउँ हिँड्ने भए गर्नु, नत्र भने मनले भगवान्लाई अगाडि सार्नु भनेको कहिल्यै पनि। हिँड्ने बेलामा र प्रस्थान गर्ने बेला कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः भनेर यात्रा गर्यो भने कहिल्यै दुर्गति हुँदैन। चलत विमान कोलाहल होई, अरे जय रघुवीर कहत सब कोई। यो पद उच्चारण गर्दै हिँड्यो भने कहिल्यै पनि विजय। चलत विमानहरू कोलाहल होई, भगवानको लङ्कापुरीबाट विमान आउने बेलामा चलत विमान कोलाहल होई जय रघुवीर कहत सब कोई, सबैले जय रघुवीर भनेर आउँथे। त्यसो हुनाले त्यसरी भगवानको नाम लिँदै भनेर अर्जुनले भगवानलाई स्वीकार गरे। महाभारतमा युद्ध भयो, महाभारतको युद्ध भयो र त्यो युद्ध घमासान हुँदा हुँदै हुँदा हुँदै अब पाण्डवका पहिले कौरवका सेनापति त पहिले भीष्म पितामह हो नि त। भीष्म पितामह हजुरबा, पाण्डव कौरव दुइटैका हजुरबा हो। उहाँ कस्तो वीर पुरुष भने उहाँसँग युद्ध गर्ने संसारमा कोही जन्मिएकै थिएन। संसारमा जीवकोटीमा भगवान्भन्दा अतिरिक्त उहाँले आफ्ना गुरु परशुराम भगवान्लाई पनि घुँडा टेकाउनु युद्धमा। अरूलाई त परै जाओस्, जसले शिक्षा दिनुभयो परशुराम भगवान्ले त्यो अम्बाको विवाहको प्रसङ्गमा, कथा लामो छ, अम्बाको विवाहको प्रसङ्गमा भीष्म पिता उहाँले परशुराम भगवान्लाई घुँडा टेकाउनु भयो, हराउनु भयो भने त्यस्तो महापुरुष हो उहाँ। उहाँ सेनापति हुनुहुन्छ उतापट्टि, कौरवको सेनापति उहाँ हुनुहुन्छ। युद्ध हुँदै जाँदा के भन्छ दुर्योधनले एक दिन भने, ए पितामह, तपाईँ अन्न पानी चाहिँ हाम्रो खानुहुन्छ, काम चाहिँ तपाईँ पाण्डवको गरिराख्नु भएको छ है। किन? तपाईँले मार्न चाहेमा अर्जुन मरेरै छोड्छ, तपाईँ अर्जुनलाई मार्नै चाहनुहुन्न, मर्ने गरी हान्दै हान्नुहुन्न तपाईँ अर्जुन। हुन त उहाँले के भन्नुभएको थियो पितामहले भने, सेनापति नियुक्ति गर्ने बेलामा, हेर भाइ, मलाई सिंह नियुक्ति सेनापति बनाउँछौ बनाऊ, नभए बनाउँदौ नबनाऊ, म 5 प्राणका प्राण चाहिँ लिन्न भन्नुभएको। जसरी तिमीहरू मेरो नाति, ती पनि त्यस्तै नाति हुन् मेरा। अब प्यारा त भन्नु भएन, तर अत्यन्तै प्यारा नाति हुन्। द्रोणाचार्यले चाहिँ मेरो प्यारो शिष्य नै तोकेरै भन्नुभएको थियो अर्जुनलाई, मेरो प्रिय शिष्य भन्नुभएको थियो। बिचमा एमाले मेरा प्यारा प्यारा नाति हुन्, तिमीहरू पनि प्यारै हो भन्नुभयो। मनले त उनीहरू प्यारा थिए, किनभने उनीहरू नीति मान्नेवाला थिए, धर्मात्मा थिए र 5 प्राण लिन्न भन्नुभएको थियो। त्यस कारणले दुर्योधनले बार बार छेडखान गर्दै, कर्ण तपाईँ अर्जुनका प्राण लिनुहुन्न, हाम्रो अन्न खाएर यो पाण्डवको काम गर्दै हुनुहुन्छ भनेर धम्क्यायो। तपाईँको लागि अपराध हो यो भयो। उहाँले आवेशमा भीष्म पितामहले लो भोलि म अर्जुनलाई मारिदिन्छु भनेर 3वटा बाण छुट्याउनु भयो।
यिनी तीनटा बाणले अर्जुनलाई मारिदिन्छु भोलि भनेर उहाँले प्रतिज्ञा गर्नुभयो। अब त पाण्डवको सभामा त थर्कमान भए, पितामह चाहिँ कोही बाँच्दै बाँच्दैन, सब युद्ध सुद्ध छोडे। अरू त्यस दिन नुन खाएको कुरा सबै गए। राति मध्यरातमा सबैजना सेनाहरू सेनापतिहरू विशिष्ट व्यक्तिहरूसँग छलफल गरे। अब के गर्ने, पितामहले यसरी यस्तो प्रतिज्ञा गर्नुभयो, के गर्ने होला भन्दा छलफल गर्दै लगे, कोही के भन्छन् कोही के भन्छन्, त्यहाँ अर्जुन चाहिँ रहेनछन् त्यो सभामा। होइन, अर्जुन भागेछ कि क्या हो डरले, पितामहले मार्नुहुन्छ भागेछ कि क्या हो भने, ए भीमसेन खोज खोज भने भीमसेन खोज्दै खोज्दै जाँदा त सुतेका रहेछन्। अर्जुन गएर म दिनभरि युद्ध गरेँ गलेको सुतेका पो रहेछन् त थकाइ मारेर। अनि भीमसेनले बिउजाए, मूर्ख, त्यत्रो प्रतिज्ञा गर्नु पितामहले तँलाई डर छैन, आमामा कत्रो चिन्ता गरेर बैठक बसिरहेका छौँ, तँ चाहिँ यहाँ घुरेर सुतिरहेछस् भने, ए त्यति हो भने त्यति हो, तेरिका त्यो चान्चुने कुरा, मैले जसलाई मेरो अगाडि कृष्ण भगवान्लाई राखेको छु, मेरो सारथी परब्रह्म परमात्मा, मलाई के को चिन्ता, उहाँलाई सोधेन गर भनेर अर्कापट्टि फर्केर सुत। उठेर आउँदै आयो, अर्कापट्टि फर्केर सुत, उहाँलाई सोधेन। आएपछि भीमसेनले यो त्यो मूर्खले त यसो यसो भन्यो भने भगवान्ले भन्नुभयो मेरै टाउका हाल्यो त्यसले, ल भइगयो। बिहान 3 बज्यो, अनि द्रौपदीलाई द्रौपदी उठा भन्नुभयो, उठिन्, मेरा पछि लाग्यो भन्नुभयो। भगवान् भीष्म पितामह शिविरतिर सवारी भयो। द्रौपदी पछि पछि गइन्, राति 3 बजे सुम्म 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 गइन्, पुग्ने बेला भयो। द्रौपदीका पाउमा पञ्चाल देशका दामी चप्पल लगाएका छन्, टप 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 आवाज गरे नि, फेरि कसरी थाहा पाउला विघ्न पर्ला भनेर चप्पल खोला भनेर चप्पल खोलेपछि ती चप्पल भगवान्ले गोजीमा यसरी काखी मुनि राखेको द्रौपदीका चप्पल दुइटै काफी के हुने। अनि अगाडि लाउनु द्रौपदीलाई। भीष्म पितामह शिविरमा पुग्नुभयो, ल यहाँ उभिराख्नु, घुम्टो ओढ्नु, उभिनु, ठिक्क 4 बज्छ, मेरो नाम लिँदै लिँदै उहाँले ढोका खोल्नुहुन्छ पितामहले, थपक्कन पाउमा प्रणाम गर्नु, त्यहाँभन्दा उता अगाडि जे जे हुन्छ त्यो आफै हुन्छ भनेपछि गएर ट्याक्क बसिन् घुम्टो ओढेर। यहाँ 4 बज्यो, अन्त जुरुक्क उठेर हरि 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 भन्दै घुरुक्क ढोका खोल्नुभयो, पाउमा दण्डवत गरिन्, सौभाग्यवती भव भएर दुइटै हात शिरमा राखिदिनु भयो पितामहले। द्रौपदी मुस्कुराइन्, पितामह हिजोको वचन सत्य गर्नुहुन्छ कि आजको वचन सत्य गर्नुहुन्छ तपाईँ? हिजो अर्जुनलाई मार्छु भनेर बाण छुट्याउनु भएको छ, आज मलाई सौभाग्यवती भन्नुभयो, अर्जुन मरे म सौभाग्यवती हुन्न, म सौभाग्यवती भए अर्जुन मर्दैनन्, कुन वचन सत्य गर्नुहुन्छ तपाईँ भन्दा तिमी द्रौपदी हौ? अँ द्रौपदी हुँ, मैले त भानुमती भनेर आशीर्वाद दिएको भन्नु। भानुमती भनेको दुर्योधनकी पत्नी। अब के त फिर्ता लिनुहुन्छ भन्नुभयो। हात्तीका दाँत बाहिर निक्लेपछि फिर्ता हुँदैन, बन्दुकको गोली मर्दको बोली मुखबाट निक्लेपछि व्यर्थ जाँदैन। त्यसो हुनाले द्रौपदी यो एउटा दुहा छ बडा मिठो, जाको राखे साइया मार सके ना कोई, बालन बाँका कर सके जो जग बैरी हो। भगवान्ले जसको सुरक्षा गरिबक्सिन्छ नि, यो संसारै बैरी भयो भने पनि त्यसलाई मार्न कसैले बाल बाँका एउटा रौँ पनि झार्न सक्दैन नभन्दै त 5 पाण्डवमा पाँचै भाइ जिउँदाको जिउँदै रहे, अङ्गभङ्ग भएन। सय भाइ कौरव सय भाइ नै मरे फेरि। 5 पाण्डवको एउटा औँलो पनि छिनेन कसैको, त्यत्रो महाभारत युद्धमा। त्यसो हुनाले भगवान्ले थपक्क लु द्रौपदी अब अनि होइन कसले सिकायो तिमीलाई यो बुद्धि भनेको, पछाडि त भगवान् भइबक्स्यो त म पनि आएको छु भनेर फुतुक्क निक्लिबक्स्यो ढोकाको ओठबाट। प्रणाम वासुदेव प्रणाम भनेर पितामहले हात जोड्दा अब भगवान्ले प्रणाम त फिर्काउनु पऱ्यो नि। पितामह प्रणाम भन्दा त द्रौपदीका चप्पल टप टप झरे काखे मुनिबाट, हात यसो उठाएपछि राम राम राम, द्रौपदीका चप्पल हजुरको काखे मुनि हो, किन? अर्जुनलाई बचाउनु, अर्जुनलाई बचाउनु। भगवान्ले सुरक्षा गरेको जीवलाई कसैले केही गर्नु। त्यस कारणले हरेक कदममा भागवतमा हरेक कदममा भक्ति गर, भगवानको नाम लिऊ। भागवतको सिद्धान्तै हो यो, भागवतमा अरू सिद्धान्तै छैन। सबैले भगवानको नाम ल्याउन्, भगवानको भक्ति गरून्, भगवान शरणागत परुन्। धन चाहनेले धन प्राप्त गर्छ, सन्तानले सन्तान प्राप्त गर्छ, भगवानलाई चाहनेले त भगवानले प्राप्त गर्छ। ए भगवानलाई प्रसन्न गराइसकेपछि जे गर्दा त्यसको कल्याण हुन्छ त्यो उपाय भगवानले गरिबक्सिन्छ भगवानमा। त्यसो हुनाले महाराज शुकदेवजी भन्नु को त किङ्कर हो बा, त्यसरी सेवक पनि चप्पल बोक्नु किङ्कर नोकर होइन त, त्यस्तो त्यस्तो गर्नुभयो, तिमीहरू त भाग्यशाली छौ भनेर ठुलो प्रशंसा गर्नुभयो शुकदेवजी महाराजले। यो महाराज प्रियव्रत महाराजको आनन्दमय चरित्र हो। अब अगाडि भरत चरित्र छ, बडो भक्तिमय प्रसङ्ग छ। एकपल्ट हरिनाम ल्याउँ अनि भरत चरित्रको आनन्दमय प्रसङ्ग।
हरि नाम हरि नाम हरि नामेव केवलम, कलो नास्तेव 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 गतिरन्यथा। भक्तवत्सल भगवान को
जय हो।
हरि सुन्दर नन्द मुकुन्द हरि नारायण हरि ओम। हरि सुन्दर नन्द मुकुन्द हरि नारायण हरि ओम। हरि केशव हरि गोविन्द हरि नारायण हरि ओम। हरि केशव हरि गोविन्द हरि नारायण हरि ओम। हरि सुन्दर नन्द मुकुन्द हरि नारायण हरि ओम। हरि सुन्दर नन्द मुकुन्द हरि नारायण हरि ओम। हरि केशव हरि गोविन्द हरि नारायण हरि ओम। हरि केशव हरि गोविन्द हरि नारायण हरि ओम। हरि सुन्दर नन्द मुकुन्द हरि नारायण हरि ओम। हरि सुन्दर नन्द मुकुन्द हरि नारायण हरि ओम। वनमाली मुरलीधारी गोवर्धन गिरिवरधारी। वनमाली मुरलीधारी गोवर्धन गिरिवरधारी। नित नित कर माखन चोरी गोपी मनहारी। नित नित कर माखन चोरी गोपी मनहारी। आओ रे गाओ रे गोकुल के प्यारे, आओ रे नाचो रे रास रचाओ रे। आओ रे गाओ रे गोकुल के प्यारे, आओ रे नाचो रे रास रचाओ रे। आओ रे गाओ रे रास रचाओ रे। हरि सुन्दर नन्द मुकुन्द हरि नारायण हरि ओम। हरि सुन्दर नन्द मुकुन्द हरि नारायण हरि ओम। हरि केशव हरि गोविन्द हरि नारायण हरि ओम। हरि केशव हरि गोविन्द हरि नारायण हरि ओम। हरि सुन्दर नन्द मुकुन्द हरि नारायण हरि ओम। वनमाली मुरलीधारी गोवर्धन गिरिवरधारी। वनमाली मुरलीधारी गोवर्धन गिरिवरधारी। नित नित कर माखन चोरी गोपी मनहारे, नित नित कर माखन चोरी गोपी मनहारे। आओ रे काना रे रास रचाओ रे, आओ रे नाचो रे गोकुल के प्यारे। आओ रे काना रे रास रचाओ रे, आओ रे नाचो रे गोकुल के प्यारे। आओ रे गाओ रे गोकुल के प्यारे। हरि सुंदर नंद मुकुंद हरि नारायण हरि ओम। हरि सुंदर नन्द मुकुन्द हरि नारायण हरि ओम। हरि केशव हरि गोविन्द हरि नारायण हरि ओम। हरि केशव हरि गोविन्द।